अगाडिको दृश्यमा यहाँ मटेङ्ग्राहरू जो बाँदर धपाउनको लागि अहिले बाँदरहरूले नेपालका खेतीयोग्य जमिनहरू डाँडा पाखाहरूमा धेरै नै सताएको कारणले गर्दा बाँदरलाई धपाउनको लागि उहाँले चाहिँ यस्तो टेक्निक प्रयोग गरेर उहाँले चाहिँ यहीँ उत्पादन गरेर चाहिँ यसरी बिक्री वितरण गर्दै हुनुहुन्छ। हामी छोटो कुराकानी गर्दैछौँ उहाँसँग। नमस्ते हजुर, हजुरको शुभ नाम?
नमस्कार हजुर। मेरो घनश्याम केसी।
घनश्याम केसी।
हजुर।
कति भयो अहिले उमेर हजुरको?
अहिले 34 वर्ष।
34 वर्ष हुनुभयो। हामीले योभन्दा अगाडि पनि उहाँसँग केही कुराकानीहरू गरेका थियौँ। उहाँले जो विद्युतीय घट्टहरू पनि यहाँ उत्पादन गरेर चाहिँ धेरै ठाउँमा पुर्याइसक्नु भएको छ देशका विभिन्न जिल्लाहरूमा।
हजुर।
विशेषता यो कसरी कहाँदेखि तपाईँलाई यो दिमागमा आयो, कस्तो तरिकाले यसलाई चाहिँ बनाउनु भयो र यो पुरा निर्माण हुँदाखेरिसम्म कति खर्च लाग्दो रहेछ, के रहेछ, कस्तो रहेछ, यसको बारेमा केही कुराहरू।
यसको बारेमा त अब हामीले योभन्दा पहिला चाहिँ पड्काउने बनाएको थियौँ त्यो कार्बाइड हालेर होइन, कार्बाइड हालेर अब नेपालमा राष्ट्रिय कृषि अनुसन्धानले पनि बनायो अनि तपाईँको राष्ट्रिय आविष्कार केन्द्रले पनि बनायो, अनि त्यसबारे मैले पनि बनाएँ। हामी तिनजनाले बनाएको थियौँ। तिनजनाले बनाएको मध्ये मैले चाहिँ गाउँपालिकालाई वितरण गर्ने हिसाबले हाम्रो उद्योगको हिसाबले अलि धेरै मात्रामा बनाएको थिएँ। धेरै मात्रामा बनाएँ। बनाइसकेपछि तपाईँको झन्डै झन्डै 100 पिस जति बनाएको थिएँ मैले, लगेर कुनै पालिकालाई वितरण गरेँ। गरिसकेपछि पड्काउँदाखेरि बाँदर भाग्ने, पहिला पहिला चाहिँ भाग्यो, दुई चार पटक चाहिँ भाग्यो पड्काउँदाखेरि, त्यसपछि चाहिँ भाग्नै छोडिदियो बाँदरले। उहाँहरूले भन्नुभयो ल हामीलाई चाहिँ यो पड्काएर मानेन, गोलीले हान्ने बनाइदिनु पऱ्यो गुलेलीको टाइपमा भनेपछि उहाँहरूले भनिसकेपछि अनि मैले चाहिँ यसको अनुसन्धान र आविष्कार गर्दै जाँदाखेरि चाइनामा हेरेँ, युट्युबमा हेर्दाखेरि चाइनाले बनाएर रहेछ, चाइनाकै नक्कलमा चाहिँ मैले यहाँ बनाउन सफल भएको।
के के प्रयोग भएको छ?
यसमा त मेन भनेकै यही हो, हामीले चाइनाबाट ल्याएर बनाएको छौँ। यो चाहिँ सबै मेरो आफ्नै डिजाइन हो। चाइनाको चाहिँ यो स्प्रिङ कमजोर भयो हुनाले त्यो नेपालमा त्यति सक्सेस छैन। यो स्प्रिङ चाहिँ मैले आफै एकदम हेभी खाले स्प्रिङ हालेर बनायो। यो सबै आफै हेभी बनाएको छु मैले वेल्डिङ गरेर। चाइनाको चाहिँ स्टिलको थियो, अनि चाइनाबाट चाहिँ अहिले हामीले यो मात्रै ल्याएको छौँ। अरू सबै मेरो आफ्नै डिजाइन हो यो सबै।
सबै यो कार्ड पनि यहीँ बनाउनुहुन्छ।
यहीँ नै उत्पादन गरे हो। फिटिङ गर्नेको लागि तयारी अवस्थामा छ यो काठ। यो काठहरू बन्दैछ,
केही बनाइसक्नु भएको छ, केही बन्दैछन्। यो यसमा प्रयोग हुने यो चारवटा फितावाला।
यो पनि हो। यो पनि मैले जुत्ता बनाउने ठाउँमा आफ्नै अर्डर दिएर बनाउन लगायो। पछि यो तपाईँहरू किसानहरूले पनि यो छिनिसक्यो भने उही चारपाटी गुलेलीको लहरा चाहिँ प्रयोग हुन्छ यसमा,
ए यस्तो
लहरा नै प्रयोग हुन्छ। यो पनि बलियो छ एकदम, छिन्नै सकिन्न, एकदम यति बलियो छ।
पाइपवाला रहेछ यो।
हजुर यो
पाइपलाई चाहिँ खस्छ त्योमा छिराउने, त्यसपछि चाहिँ यी मटिङ्ग्राहरूले चाहिँ हान्ने।
हो।
एउटा अब कसरी यसलाई फिट गर्नुहुन्छ, त्यो फिट गरेको देखाउनु त एउटा मटिङ्ग्रा यसमा।
अब यसमा मटिङ्ग्रा अब किसानहरूले त अब यो फलामको गुच्छा पाउने कुरो भएन होइन, मटिङ्ग्रा ढुङ्गा बनाएर हान्न मिल्छ। फिट गर्ने तरिका चाहिँ यो है, यस्तो गराउने, यो गोली यसरी हान्ने हो। यो किन भन्दाखेरि मैले अलिकति टाइट नै राखिदिएको छु, यो टाइट नै राखिदिएको छु बच्चा बच्चीले नहानु हुन लागि।
ए त्यो यो बिचमा यो घुसाउने यहाँ यो
बिचमा यहाँनिर छ गोली हो,
गोली त्यहाँ छ भनेपछि यसरी चाहिँ अब फिट भयो यो।
फिट हुन्छ। अनि यसलाई लोड गर्ने तरिका चाहिँ यसरी देखाउँ त, लाठीले नै लोड हुन्छ, हातले चाहिँ गर्न सकिँदैन, यति हार्ड हुन्छ भइसक्यो।
ल
यसरी नै बसाएर हान्ने हो, यसरी ट्याक्क अड्याएर यसरी नै हान्ने भनेर ट्याक्क कुममा अड्याउने, अनि यसरी यो तलको टिगर तान्ने बित्तिकै हेर्नु उतातिर यसले झन्डै 300 मिटर टाढा फाल्छ।
ए कुममा अडाउने। ल हान्नु। यसलाई चाहिँ कति पर्यो त यसलाई किन्दाखेरि?
अहिले किन्दाखेरि हामीले चाहिँ काठमाडौँबाट 7,500मा बिक्री गरिरहेको छौँ।
एउटा बन्दुकलाई 7,500
हजुर, 7,500मा बिक्री गरिरहेको छौँ यो सबै।
यसलाई होइन?
एक वर्षको वारेन्टी छ, यसकोमा बिग्रिन्न होइन। म पनि किसानको छोरो भयो हुनाले यसमा बिग्रिने भनेको यो फलाम बिग्रिने कुरो भएन। अनि यो लहरा चाहिँ छुट्यो भनेपछि तपाईँहरूले त्यही गुलेलीकै लहरा हाल्न सक्नुहुन्छ। त्यहाँ पनि कतिपय दाइहरूले यो गुलेलीकै लहरा हाल्नु भएको छ भनेपछि यो फित्ता चाहिँ तपाईँको त्यसको पसलमा गएर पनि बनाइदिन्छ, नत्र आफै पनि बनाएर हाल्न सकिन्छ। गाउँघरमा काम चलाउ गराइरहेको छन्। मैले लगभग एक वर्ष अगाडिदेखि नै यो बिक्री गरिरहेको छु।
भनेपछि चाहियो भने 7,500 रुपियाँ मिलाएर कतिसम्म आउँछ?
त्यही अब तपाईँहरूको पसलबाट भयो भनेपछि 7,000 रुपियाँ पाउनुहुन्छ, काठमाडौँदेखि भयो भनेपछि तपाईँले 7,500मा पाउनुहुन्छ। काठमाडौँको कलङ्कीमै छ पसल।
भनेपछि अहिले हामी चाहिँ हाल यो सल्यान जिल्लाको बनगाड कुपेनी नगरपालिकाको वडा नम्बर 1 को सल्ली बजारमा छौँ। यहाँ पेट्रोल पम्पदेखि यतापट्टि छ उहाँको यो कालिका इन्जिनियरिङ उद्योग छ र उहाँले चाहिँ काठमाडौँदेखि पनि वितरण गर्नुहुन्छ देशका विभिन्न जिल्लाहरूमा। यदि चाहिएको छ भने तपाईँहरूले चाहिँ सम्पर्क गर्नुहोला उहाँलाई। हजुरको सम्पर्क नम्बर?
मेरो सम्पर्क नम्बर 9822827717 र 9847965582। र हाम्रो चाहिँ बुटोलबाट पनि बिक्री भएको छ, काठमाडौँबाट पनि छ। काठमाडौँदेखि हामीले सङ्खुवासभामा चाहिँ अस्ति अनुदानकै कार्यक्रममा 1,30,000को पठाएको थियौँ। अनि अहिले हामीले गुल्मीमा पनि पठाएको छौँ। यसको लगभग लगभग 18-20 पिस जति गुल्मी जिल्लामा पनि छ, बाँदर तर्साउने बन्दुक भनेर लग्नु भएको छ उहाँहरूले।
ए, भनेपछि देशका विभिन्न जिल्लाहरूमा चाहिँ यहाँदेखि उत्पादन गरेर बिक्री वितरण गरिरहनु भएको छ।
हजुर। हजुर, अहिले हाम्रो 130 पिसकै अर्डर छ। 130 पिस हामीले तयार गर्दैछौँ। केही चाइनाबाट आइरहेको छ सामान भनेपछि कोही कोही सामान चाहिँ हामीले यहाँ रेडी गराएर राखेका छौँ।
किसानहरूलाई एउटा राहत दिने काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हवस् त, नमस्ते।